हामी चाहिँ युनिट 7 को थ्योरम्स गर्दै थियौँ र हिजो दुईवटा थ्योरम भए, आज त्यो थर्ड थ्योरम। धेरै लाग्यो भोलिसम्म है, आज र भोलिमा भ्याइन्छ, सके आजै भ्याम के अरे, हेरौँ कति लाउँछ, नत्र धेरै लाग्यो भोलिसम्म मात्र। किनकि यसको भएको थ्योरम मात्रै हो कि क्वेसनहरू त्यो धेरै क्वेसन टाइपै छैनन्, धेरै भएको यसमा थ्योरम हो। इक्जाममा आउने नै आएर थ्योरम र डिफाइन नै हो म्याक्सिमम्। क्वेसन टाइप आयो भने त एक थरी एक दुई थरी मात्र छ, त्यही मात्र आइरहेको छ। सो क्वेसन टाइपको हिसाबले चाहिँ इजी छ है। ओके, सो आज हामीले के प्रुभ गर्दैछौँ भने हिजोको अरू जस्तै हो यो थर्ड थ्योरम नि। हिजो के प्रुभ गरेको थियौँ भन्दा एक्स why vector space हो भने एक्स प्लस why एउटा सब स्पेस हो प्रुभ गरियो। एक्स why vector space हो भने एक्स इन्टरसेक्सन why पनि एउटा सब स्पेस हो प्रुभ गरियो। अब आज त्यस्तै हो, एक्सबाट वाइसम्म एउटा फङ्सन छ, एउटा ट्रान्सफर्मेसन छ र एक्स why हाम्रो भेक्टर स्पेसहरू हुन्। X and Y are vector space हो भने यो भेक्टर स्पेस एक्सबाट भेक्टर स्पेस वाइसम्मको ट्रान्सफर्मेसन छ भने भी चाहिँ सब स्पेस अफ why हो भने F inverse V is sub space of X, यो प्रुभ गर्दैछौँ क्या। भनेपछि यो एक्स हो, यो वाइ हो र वाइभित्र एउटा सब स्पेस भी भन्ने छ भने हो। यो चाहिँ हामीले के भन्थ्यौँ अरे हिजो, यसलाई यु यसलाई भी भनेको नि त, अनि योबाट भी म्यापिङ हुन्छ भनेको हो। यो युलाई अर्को नाम के पनि भन्छ, एफ इन्भर्स भी पनि भन्छ भनेर पढेको हो। अझै प्रुभ गर्ने हो कि यो वाइसित लिङ्क भएको जुन यो छ यसलाई चाहिँ एफ इन्भर्स भी भनिन्छ। यो एफ इन्भर्स भी चाहिँ सब स्पेस अफ एक्स हो, एक्सको सब स्पेस हो भन्ने हो। सो एक्सको सब स्पेस मतलब त्यही भेक्टर स्पेसै हो टाइपको त्यही प्रुभ गर्ने हो कि हामीले। एक्स एउटा भेक्टर स्पेस हो, भेक्टर स्पेसले जुन जुन प्रोपर्टी फलो गर्यो यसले पनि त्यही त्यही प्रोपर्टी फलो गर्छ टाइपको, त्यस्तै हो हामीले प्रुभ गर्नुपर्ने। ओके, सो यो प्रुभ गर्दा हाम्रो दुईवटा कुरा हुन्छ। हिजो गरे जस्तो त्यही तिनवटा प्रोपर्टी थिए। एउटा हामीले नर्मल्ली समलाई देखाए पनि हुन्छ, अनि जिरो भेक्टरलाई चाहिँ त्यही समलाई प्रुभ भनेको हिजो हाम्रो के थियो भन्दा हाम्रो भेक्टर स्पेस कुनै पनि कुरालाई भेक्टर स्पेस देखाउन यो तिन यो के यो तरिकाले थियो कि यो तरिकाले थियो नि। यो तलको तरिकामा जुन यो दुईवटा तरिका छ नि, यो भनेकै यो हो क्या। र यो तरिका भएपछि जिरो भेक्टरलाई देखाइराख्न चाहिँ पर्दैन, जिरो यसमा पर्छ भनेर, किनकि यो भएपछि जिरो पर्छ क्या, यो लेखेपछि पर्छ, बट देखाए पनि राम्रो हुन्छ। सो हामी आज त्यो देखाएर यो तल्लो तरिकाले जस्तो तरिकाले हामीले गर्छौँ क्या त्यो भएर सो सुरुमा हामीले त्यही देखाउँछौँ है। सो यहाँ चाहिँ के के छ भन्दा given f x to y is linear transformation, be a linear transformation भन्ने देखा is a linear एउटा इन्फर्मेसन यो थाहा भयो हामीलाई, लिनियर ट्रान्सफर्मेसन रह्यो। अर्को space X and Y are vector spaces, vector spaces अर्को इन्फर्मेसन यो थाहा भयो है। त्यसो भए टु प्रुफको कुरा हाम्रो के हो, एफ इन्भर्स, अनि अर्को पनि इन्फर्मेसन छ V is a sub space of Y भन्ने पनि छ, त्यसलाई पनि लेख्नु। र अर्को information V is a sub space of Y, V is a sub space of Y थाहा छ। त्यसो भने टु प्रुफमा के प्रुफ गर्नु पर्यो, F inverse V is a sub space of F inverse V is a sub space of के गरे एक्स को सब स्पेस, यो प्रुफ गर्नु पर्यो। त्यही हो भनेको हामीले त्यही सम जस्तै प्रुफ गर्नु न। प्रुफमा चाहिँ के भयो, लेट मानिलिउँ देख्ने, let x comma y belongs to F inverse V। यसमा अहिले म जिरो भेक्टर पर्छ भनेर देखाइनँ, म डाइरेक्ट त्यति सम हिजोको जस्तो नै देखाइदिन्छु। दुइटाको लिनियर कम्बिनेसन चाहिँ पर्नु पऱ्यो भने चाहिँ एक्स र वाइ यहाँ पऱ्यो भने अब एक्स र वाइको के अरे लिनियर कम्बिनेसन पनि यहाँ पऱ्यो भने हामीले त्यो भन्न पाइन्छ नि, हो त्यही हो। अब यो यसलाई यो देखाइयो हामीले एक्स र वाइ यहाँ पर्छ भनेर मानियो। त्यसो भने जो यहाँबाट के जस्तो देखाउनु पऱ्यो अरे एक्स प्लस वाइको लिनियर कम्बिनेसन यहाँको स्केलर हालेर त्यो पनि also belongs to F inverse V यो देखाउनु पऱ्यो क्या। हामी देखाउन खोजेको कुरा त्यो हो। त्यो देखायो भने हामीले के भन्न पाइन्छ, भेक्टर स्पेस अथवा भेक्टर सब स्पेस भन्न पाइन्छ। ल अहिले अब यो स्टेटमेन्टबाट हेरौँ न के लेख्न पाइन्छ। एक्स र why F inverse भीमा पर्छ भन्नुको मतलब त के हो, यसको मतलब एफएक्स भनेको के रहेछ? भी रहेछ नि त। एक्स चाहिँ एल एफ इन्भर्स भीमा पर्छ भने function of x belongs to V, function of x belongs to V। त्यही हो, लाइक हाम्रो एफ इन्भर्स भी त यहाँ सर्टेन एक्सको कुनै भ्यालु, सो एफ इन्भर्स भीमा यो यसलाई के भनेको अरे? एफ इन्भर्स भी भनेर हामीले माने। यही कुरा देखाउनु पर्ने, यहाँ कुनै इलिमेन्ट यहाँ पर्छ भन्दा अनि यो कुरा त भी रहेछ भने के अरे? फङ्सन अफ एक्स। यो भीलाई अर्को कुरा हामी के पनि भन्छ, भीलाई के भनिन्छ अरे? Function of x. यो युलाई हामी के भनिन्छ अरे? एफ इन्भर्स एक्स हो रे। सुरुमै के मानिदियौँ? एफ इन्भर्स एक्समा कुनै इलिमेन्ट पर्छन् है भनेर मानिदियौँ है। सो कुनै इलिमेन्ट एक्स र वाइ पर्छ भनेर मान्यौँ र एक्स यहाँ पर्छ भने यो सिम्पली गर्न सकिन्छ, x belongs to f inverse V हुन्छ नि, ए यसलाई अगाडि ल्याइदिने, एफ इन्भर्स अगाडि आयो भने एफएक्स बन्छ। यो सिम्पली यसरी हेरे पनि हुन्छ न्युमेरिकल। सो एउटा त यो लेख्न पाइयो। त्यस्तै तरिकाले अर्को के पनि लेख्न पाइयो, वाइ या फङ्सन अफ why पनि के गर्छ? बिलोङ्स टु भी गर्छ। त्यसो भए there exists u comma w belongs to V such that अब भीमा त पर्छ, एफएक्स भीमा पर्छ, सो एफएक्स भीमा पर्छ भने एफएक्सको एक्ज्याक्ट भ्यालु कति हो त नि भन्दा हामीले यु मानिदियौँ क्या। एफएक्स भनेको यु हो र एफवाई के हो? डब्लु। यो दुइटै स्टेटमेन्ट भन्ने है, यसले पर्छ भने है, यसले एक्ज्याक्ट भ्यालु एफवाई भनेकै डब्लु हो भन्यो। त्यसो भए अब हामीले then we have to prove यो अहिलेसम्मको सबै कुरा केबाट आयो? यो गिभन अथवा लेट लेखेबाट आयो। सो यो सबै कुरा चाहिँ हाम्रो गिभन टाइप जस्तै मानिन्छ। अब हामीले के अरे यसको प्रुभ गर्नु भने लिनियर कम्बिनेसन के आउनु पऱ्यो अरे? एफ इन्भर्स भीमा पर्नु पर्यो। Alpha x plus beta y belongs to f inverse V यहाँ पर्न पर्यो for some scalars alpha comma beta, यसको लागि यहाँ पर्नु पर्यो है। ल अब हामी यही टु प्रुफबाटै सल्भ गर्दै गर्दै जान्छौँ अनि लास्ट अब ट्रु स्टेटमेन्ट ल्याइदिन्छौँ, त्यो भनेको हाम्रो अनि हुन्छ। अथवा यो भन्नुको मतलब हामीले के पनि हो यस्तो लेख्नु भाइ, alpha x plus beta y belongs to V, यो एफ इन्भर्सले भनेको यो प्रुफ गर्नु, यो प्रुफ गर भन्नुको मतलब यो प्रुफ गरे पनि भयो जस्तो लेखेको है। ल अब हामीले यो प्रुफ गर्नु पर्ने रहेछ। त्यसो भए हामीलाई के थाहा भन्दा फर अथवा अब लेखौँ for alpha u plus beta, अब हामीलाई के थाहा यु र डब्लु त कहाँ पर्छ अरे? फङ्सन अफ एक्स र फङ्सन अफ वाइमा पर्छ। फङ्सन अफ एक्स र वाइ भनेको के हो? भी हो। एफएक्स एफवाईहरू भनेको त के हो? हाम्रो भी हो। यहाँबाट हाम्रो त्यो डिफिनेसनबाटै हो। सो हाम्रो एक्स हाम्रो इनपुट हो, वाइ भन्ने आउटपुट हो क्या। योले यही डिफिनेसन गिभनै यही दियो। त्यही भएर मैले एफएक्स एफभी एफडब्लु यो सबै युज गरेँ भने कहाँको इन्फर्मेसन हो? वाइको, किनकि यसले फङ्सन अफ एक्स भनेको यो त केही आउटपुट हो नि त, फङ्सन अफ एक्स भन्ने त हो त वाइको हो। अनि हाम्रो यदि स्टेटमेन्टबाट के थाहा अरे? यु भनेको एफएक्स हो, डब्लु भनेको एफवाई हो भने यु र डब्लु चाहिँ के अरे? यु र डब्लु केमा बिलोङ गर्छ? भीमा बिलोङ गर्छ। अथवा alpha u plus beta w केमा बिलोङ गर्छ भन्न पाइयो? भीमा बिलोङ गर्छ। किन त्यहाँ बिलोङ, किन भीमा पर्छ भन्न पाइयो? किनकि यु भनेको एफएक्स हो, डब्लु भनेको एफवाई हो र एफएक्स र एफवाई चाहिँ दुइटै के का कम्पोनेन्ट हुन्? भीका कम्पोनेन्ट। अब किन भीका कम्पोनेन्ट हुन्, किन एक्सका कम्पोनेन्ट होइनन्, किन त्यो भी चाहिँ जुन vector sub space of y थियो किन वाइको कम्पोनेन्ट भयो भन्दा त त्यही गिभनै भयो। भेक्टर स्पेसमा एक्स इनपुट छ अहिले, why output छ। सो यो चाहिँ यो त्यही भयो, यो भएकै स्टेटमेन्ट लेखेको alpha u plus beta w belongs to V लेख्न पाइयो। अब यसमा मैले फङ्सन अपरेट गरिदिएँ, फङ्सन अपरेट गरिदिएँ भने के हुन्छ? F alpha u plus F अथवा डाइरेक्ट लेखिदिएँ नि भयो, अल्फा एफयु प्लस अल्फा अथवा एक स्टेप लेखौँ। मैले यसमा फङ्सन अपरेट गरिदिएँ भने एफ अल्फा अथवा हाम्रो होइन त्यो फङ्सन भन्दा नि यो लेख्ने, अब युको भ्यालु ल्याएर हालिदिने, फङ्सन अपरेट गर्नु हुँदैन, युको भ्यालु ल्याएर हाल्ने, त्यो फङ्सन अपरेट भएको चाहिँ लास्टमा देखाउने यो। ल युको भ्यालु छ हामीसित, डब्लुको नि भ्यालु छ है यहाँ, एउटा डब्लुको भ्यालु ल्याएर हाल्ने, त्यो फङ्सन अपरेट भयो जस्तो चाहिँ हामी लास्टमा देखाउँछौँ। अल्फा अब युको भ्यालु के छ अरे? एफएक्स प्लस बिटा, अनि डब्लुको भ्यालु के छ? एफ F Y छ, बिलोङ्स टु के भयो? भी। त्यसो भए यो के लेख्न पाइने? Implies F alpha x plus F beta y, यो लेख्न पाइन्छ नि त। किन यो लेख्न पाइयो? Because our function is linear है। लिनियर भएको मद्दतले त्यहाँदेखि यो alpha x plus beta y belongs to V। Okay, यो लेख्न पाइयो। यो स्टेटमेन्ट सबै किन लेख्न पाइयो अरे? किनकि हाम्रो इन्फर्मेसन गिभन देखा, के गिभन देखा भन्दा F is a linear transformation देखा। सो लिनियर हो भने यस्तोबाट यस्तोमा लेख्न पाइयो। त्यसो भए अब यो एफलाई उता पुर्याइदिउँ त, एफ इन्भर्स हुन्छ कि हुन्न? Alpha x plus beta y belongs to F inverse V। हामीले प्रुभ गर्न खोजेको यही हो कि होइन? ल हेरौँ त, के मान्ने थियो हामीले? एक्स र y belongs to F inverse V मान्ने थियो। त्यसो भने एक्स र वाइको लिनियर कम्बिनेसन चाहिँ एफ इन्भर्स भीमा पर्छ भनेर देखायो भने नै के भन्न पाइने थियो? एफ इन्भर्स भीलाई भेक्टर सब स्पेस भन्न पाइन्थ्यो नि त। हो भाइ, देखाइयो, यो हामीले देखाउन खोजेको कुरा यही हो। Therefore F inverse V is a sub space of X। भाइ, यो कुरा प्रुभ गर्न खोजेको। सो त्यस्तै हिजोको नि यही गरे है, हिजोको त्यो दुईवटा थ्योरम सबै यही गरेको। इन्फर्मेसन लेख्यौँ अनि के देखायौँ हामीले? भेक्टर सब स्पेस देखायौँ। भेक्टर सब स्पेस भनेको बेसिकल्ली के देखाउने तरिका के हो भने एक्स र वाइ त्योमा पर्छ भनेर देखाउने, लाइक गिभन मान्ने। त्यो चाहिँ एक्स र वाइ त्यो कुनै जुनलाई हामीले भेक्टर सब स्पेस देखाउन खोजेको त्यसमा चाहिँ एक्स र वाइ पर्छ है भनेर गिभन जस्तो लिने, अनि त्यहीँ अरू दिएको इन्फर्मेसनको हेल्पले के देखाउने? तिनीहरूको लिनियर कम्बिनेसन पनि पर्छ है भनेर देखाउने कुरो त्यही है, प्रुभ हुन्छ। यसमा यु र भी डब्लु हामीले के ल्यायौँ भन्दा हाम्रो बेसिकल्ली अब यहाँ यो प्रुफमा हामीले के गर्यौँ? एक्स र why F inverse भीमा पर्छ यो मान्यौँ। यो त खासै केही गाह्रो कुरो भएन है, किनकि हाम्रो टेक्निकै यो हो, एक्स र वाइ यहाँ पर्छ भनेर मान्ने र एक्स र वाइको लिनियर कम्बिनेसन चाहिँ त्यो लिनियर कम्बिनेसन पनि त्यहाँ पर्छ भनेर देखाउने कुरा हो। ल पर्छ भनेर मानियो। अब एफ एक्स चाहिँ एफ इन्भर्स भीमा पर्छ भने F belongs to F inverse V हुन्छ भने एफ यता ल्यायो भने त एफएक्स इक्वल्स टु के हुन्छ? अब एफएक्स बिलोङ्स टु भी हुन्छ नि त। हो, अहिलेलाई यसले के भन्यो? भीमा पर्छ मात्रै भन्यो क्या, भीको कुन भ्यालुसित बराबर हुन्छ त्यो भनेन क्या। यसले के भने फङ्सन अफ एक्स भीमा पर्छ। So like function of x even नम्बरमा पर्छ भन्यो भने त हाम्रो इभन नम्बर जे पनि हुन सक्यो नि त, त्यो हो। अब यहाँ यु र भी लिनुको मतलब के हो भन्यो भने सपोज हाम्रो मानिदिउँ फङ्सन अफ एक्स इभन नम्बरमा पर्छ मात्रै भन्यो जस्तो स्टेटमेन्ट भयो माथिको है। हामीले त्यस्तो मात्रै भन्दा नि हामीले एउटा एक्ज्याक्ट भ्यालु लेख्नु खोज्यौँ क्या। So FX equals to you भनिदिनु खोजेको यो मतलब चाहिँ के भने फङ्सन अफ एक्स 2 रहेछ है भने जस्तो भयो। यसले के भने फेरि फङ्सन अफ एक्स 4 रहेछ है भने जस्तो भयो। र यो माथिको इन्फर्मेसनले के भन्थ्यो अरे? फङ्सन अफ एक्स र वाइ चाहिँ इभन नम्बरमा पर्छ है, त्यति मात्रै इन्फर्मेसन दिन्थ्यो क्या। यसले पर्छ भन्ने इन्फर्मेसन दिन्थ्यो, तलकोले के भयो एक्ज्याक्टली यही हो है भनेर दिएको। सो अहिले हामीले एक्ज्याक्टली यही हो है मानेको, फङ्सन अफ एक्स you हुन्छ मानेको, फङ्सन अफ why W हुन्छ मानेको। त्यसो भने यो कुरा हामीले टु प्रुभ हो भनेर लेख्यौँ। अब हाम्रो नाउ यो कुरा हाम्रो यो लेख्नै पाइने ट्रु स्टेटमेन्ट हो क्या। Alpha u plus beta w belongs to V लेख्न पाइन्छ। यो किन लेख्न पाइयो? Because यो लेख्नु पछाडिको रिजन के छ भने V is a sub space क्या, V is a sub space। यो सब स्पेस भएपछि यसमा V is a sub space र यहाँ के हो यु र भी यहीँ माथि के लेख्यौँ हामीले? यु र भी भीको इलिमेन्ट हो, अनि भी सब स्पेस हो भने यु र डब्लु चाहिँ भीको इलिमेन्ट हो, यहाँ माथि लेख्यौँ यु र W are element of V। र यदि हाम्रो चाहिँ ती दुईवटा भीको इलिमेन्ट हुन् र भी चाहिँ सब स्पेस हो भने तिनीहरूको लिनियर कम्बिनेसन पनि कहाँ पर्छ? भीमा पर्छ भन्ने लेख्न पाइयो नि त। सो हाम्रो यो स्टेटमेन्ट लेख्नु के रहेछ? भ्यालिड रहेछ। अब यो स्टेटमेन्टमा के छ? यहाँ यु छ, यहाँ भी डब्लु छ। यु र डब्लुको चाहिँ हामीले यहाँ माथिबाट सिम्पली त्यही भ्यालु ल्याएर सब्सटिट्युट गरिदिएको। युको भ्यालु यहाँ छ, डब्लुको भ्यालु यहाँ छ, यहाँ ल्याएर हालिदियौँ है। अब यो हाल्छ, अब डाइरेक्ट योबाट डाइरेक्ट यही लेखे भए नि हुन्थ्यो, मैले यो एक स्टेप बढाएर लेखिदिएँ। यो किन लेख्न पाइयो भन्दा यसको रिजन छ फेरि, किन एफ is linear, F एउटा लिनियर ट्रान्सफर्मेसन हो नि त। लिनियरको प्रोपर्टी के पढेको? यो इक्वल्स टु यो हुन्छ भनेर पढेको नि लिनियरको प्रोपर्टी। सो त्यसो भन्ने यो इक्वल्स टु यो पनि लेख्न पाइयो, रिभर्स गरेर यो लिनियरको प्रोपर्टी लेख्यो। अब यहाँबाट एफलाई यता पुर्याइदियौँ, एफ इन्भर्समा गयो, यो हामीले देखाउन खोजेको कुरा प्रुभ भयो। Alpha x plus beta y belongs to F inverse V। ए धेरै सजिलो छ यो, सजिलो भएर नि लाइक कस्तो कस्तो लाउन सक्ला, बट यही ल्याङ्ग्वेजै कुरा गर्ने हो कि अब यहाँको थ्योरमहरू त सबै त्यही हो, त्यो कन्सेप्ट कतिको बुझेछ त्यसले चाहिँ हेल्प गर्छ यहाँ कन्सेप्ट बुझेछ भने यहाँ भनेको यो ल्याङ्ग्वेजले भन्नु खोजेको कुरा बुझिन्छ। अब त्यो कन्सेप्ट भिडियोहरू हेर्नु भएन, कन्सेप्ट बुझ्नु भएन भने चाहिँ अब त्यस्तै हो। ल्याङ्ग्वेजले भन्न खोजेको चाहिँ यहाँ बुझ्नु पऱ्यो क्या। सबै यो भाषा भाषाबाटै ल्याङ्ग्वेजबाटै हामी यहाँ जाने हो, त्यस्तो न्युमेरिकल कुरा भन्ने जस्तो हुन्न यहाँ थ्योरममा। ओके, अब हाम्रो नेक्स्ट थ्योरम रहेको छ बेसिसहरूको बारेमा। अब बेसिस भनेको त मैले अस्ति यही क्लास सुरुमा नि भनिसकेँ, पहिला कन्सेप्ट भिडियोमा छ। अब हामी झ्यापझुप गरिहाल्छौँ है, थ्योरम गर्छौँ, कन्सेप्टहरू धेरै भन्छ कि हो। अब के छ अरे, B equals to U one U two UN be a set of basis vector भनेपछि यो U one U two UN के रहेछन् अरे, हाम्रा बेसिस भेक्टर रहेछन्। र the mapping from vector X to coordinate X B is a linear map. अब हामीले देखाउन पर्यो के भन्दा एक्सलाई एक्स बी भनेको अथवा हामीले कुनै कोअर्डिनेट लेख्यो, यसले भन्नु खोजेको कस्तो भने यो मेरो भेक्टर स्पेस हो क्या, यो भेक्टर स्पेस कसको हो मेरो, जसमा मेरो के को टर्ममा छ, आई र जेको टर्ममा छ, यो आई र जेको टर्ममा मेरो भेक्टर स्पेस छ है। अब अर्को कोही मान्छे होला, अर्कोको भेक्टर स्पेस के होला, लाइक अहिलेलाई त हाम्रो यो जुन भेक्टर स्पेस हुन्छ नि, भेक्टर स्पेस एउटा खाली ठाउँ जस्तो सोच्ने हो क्या। त्यो खाली ठाउँमा मैले यो रेड कलरको जुन ग्रिड बनाएँ नि, आई र जेको जुन एक्स र वाईको मैले ग्रिड बनाएँ नि यो खाली ठाउँमा, यो चाहिँ मैले त्यो खाली ठाउँमा मैले बनाएको ग्रिड हो क्या। अब खाली ठाउँमा ऱ्यान्डमली जस्तो ग्रिड बनाउँदिन भने पाइयो, त्यही हुनुपर्छ भन्ने छैन। मात्र एउटा कुरा के हुन्छ भने हामीले जुनसुकै बेसिस लिए नि ओरिजिन चाहिँ सबैमा सेम हुन्छ है। हामीले जस्तोसुकै ग्रिड बनायो नि हामीले भेक्टर स्पेसमा हाम्रो लाइक एउटा बेसिस भेक्टरलाई जे माने नि सबैको लागि एउटा कमन कुरो बनेको यही ओरिजिन हो, नत्र अरू ऱ्यान्डमली जे पनि हुन पाउँछ। सो रेड कलरको चाहिँ मेरो भेक्टर स्पेस थियो, यो ब्लू कलरको अर्को कसैको भेक्टर स्पेस हो, अर्को कसैको भेक्टर स्पेस हो है। यो चाहिँ के को टर्ममा छ, you one you टूको टर्ममा छ। अब हुँदै हुँदै युएनसम्मको टर्ममा होला नि, मलाई थाहा छैन। अब यो ब्लू कलरको जुन मान्छे छ उसले चाहिँ के लेख्यो, उसले भन्यो 3 2 भन्यो। ब्लू कलरको मान्छेले यो भाषा के युज गर्यो, 3 2 भन्ने पोइन्ट भन्यो क्या। उसले 3 2 कस्तो हिसाबले भन्यो भन्छ भन्दा उसले आफ्नो यु वानलाई 1 0 माने हुन्छ, यो यु टूलाई के माने हुन्छ, 0 1 माने हुन्छ। बट हामीले चाहिँ के मानिन्छ, हामीले आईलाई 1 0 मानिन्छ, जेलाई 0 1 मानिन्छ क्या। सो दुइटाले भन्न खोजेको कुरा चाहिँ अहिले दुइटाको ट्रान्सलेसन डिफ्रेन्ट पर्छ क्या। अब उसको 1 0लाई त हामीले के भन्ने, यसलाई 1 1 भन्ने, यसलाई यो जुन छ नि यो उसले यसलाई के भन्छ अरे, त्यो ब्लू कलरको कोही मान्छेले 1 0, हामीले यसलाई के भनिन्छ, 1 1 भनिन्छ क्या। ल बेसिकली यही कुरा हेरे पनि भयो। ल हामीले यसलाई के भनियो अरे, 1 0 भनियो, उसले यसलाई के भन्छ अरे, उसको अनुसारले 1 0, हाम्रो अनुसारले 1 1 है। ओके, यस्तो टाइपले भयो। सो दुईवटा भेक्टर स्पेस यसरी लाइक हामीले चाहिँ बेसिसको आधारमा जे पनि बेसिस लिएर हेर्न पाइयो है हामीले भेक्टर स्पेसहरूलाई है। ल अब उसको ल्याङ्ग्वेजमा के अरे 3 2 भन्ने एउटा कुनै पोइन्ट छ होला, अथवा हामीले भेक्टर टु कोअर्डिनेट अथवा हाम्रोमा कुनै एउटा 3 2 भन्ने पोइन्ट भयो, हाम्रोमा यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 1 भयो, यो 2 भयो, हाम्रो यो सर्टेन यो आयो होला, हाम्रोलाई 3 2 भन्ने पोइन्ट के आयो, यो आयो, एउटै यो भेक्टर स्पेस आयो। अब हामीले देखाउन खोजेको चाहिँ के हो भन्दा यसलाई एक्सबीमा म्याप गर्ने अरे क्या। That is उसको ल्याङ्ग्वेजमा 3 2 भनेको चाहिँ के हो त नि, हाम्रो ल्याङ्ग्वेजमा 3 2 भनेको यो हो। अब ब्लूको ल्याङ्ग्वेजमा 3 2 भनेको के हो, ब्लूको ल्याङ्ग्वेजमा यो 1 हो, यहाँसम्म 2 होला, योसम्म 3 होला, यो 1 होला, यहाँ 2 होला। ब्लूको ल्याङ्ग्वेजमा 3 2 भनेको के रहेछ अरे, यो रहेछ। ब्लूको ल्याङ्ग्वेजमा 3 2 भनेको यो रहेछ, हाम्रो ल्याङ्ग्वेजमा 3 2 भनेको के रहेछ, यो रहेछ। सो हामीले लाइक यस्तै यही हो कि यही म्यापिङ देखाउन खोजेको क्या हो रे। यो म्यापिङ, यो रेडबाट ब्लूमा जुन भेक्टर जान्छ, जुन म्यापिङ हुन्छ, this mapping is a linear map जस्तो देखाउन खोजेको क्या। ओके, सो अहिले एउटाको सो एक्स चाहिँ हाम्रो कोअर्डिनेटहरू हो, एक्सबी चाहिँ ब्लूको कोअर्डिनेट हो क्या। एक्स चाहिँ हाम्रो कोअर्डिनेट हो, एक्सबी चाहिँ के हो, ब्लूको कोअर्डिनेट हो, त्यो तरिकाले हो। अथवा हामीले यसलाई अर्को हिसाबले नै हेर्न मिल्छ, हाम्रो कोअर्डिनेटलाई ब्लूले क्यारेर पढिराख्छ, त्यो हिसाबले हेर्न पनि मिल्छ। हाम्रो कोअर्डिनेटलाई ब्लूले कुन कोअर्डिनेटको रूपमा पढिराख्छ हो, त्यो म्यापिङलाई चाहिँ हामीले हाम्रोमा 3 2 भनेको के हो, माने 1 2 3 यहाँ जान्छ, 1 2 यहाँ जान्छ, हामीलाई 3 2 भनेको यो हो। अब यो म्यापिङलाई ब्लूले कसरी पढिराखेको हुन्छ, अथवा ब्लूको लागि यो 3 2 भनेको कुन हो, हामीले त्यो हेर्न, हाम्रो लागि 3 2 भनेको यो हो, ब्लूको लागि 3 2 भनेको के थियो अरे, 1 2 3, 1 2 यो थियो ओरियल लगो भन्न खोजेको कुरै यो। हाम्रो लागि 3 2 यो भयो, ब्लूको लागि 3 2 यो थियो। सो हाम्रोबाट ब्लूकोमा जुन यो ट्रान्सफर्मेसन भयो, हाम्रो ल्याङ्ग्वेज र उसको ल्याङ्ग्वेज बिचको जुन यो डिफ्रेन्स जस्तो छ, हाम्रो ल्याङ्ग्वेजबाट केही इलिमेन्ट उसको ल्याङ्ग्वेजमा जुन पुर्याइन्छ, जुन हामीले ट्रान्सफर्म गरिन्छ, त्यही त्यो म्याप चाहिँ लिनियर हुन्छ है भनेको। That is simply यसलाई बुझ्दा एउटा ल्याङ्ग्वेजलाई अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गरियो भने त्यो ट्रान्सलेसन लिनियर जस्तो क्या। सो त्यही है, सो त्यो लिनियर हो। यो पालि ल्याङ्ग्वेजको ठाउँमा के आयो, ट्रान्सफर्मेसन आयो है। सो यसलाई यही हो। अब हाम्रो यो गर्दा चाहिँ फेरि थ्योरम गर्दा त्यो कन्सेप्ट चाहिँ दिमागै यति भएको चाहिँ हुनुपर्छ। एक्चुअल थ्योरम गर्दा हामीले डिफिनेसनबाट गर्छौँ, यति कम्प्लेक्स कुरा जस्तो नहोला, बट दिमागले हल्का यो कुराहरू चाहिँ हुन पऱ्यो, हामीले के कुरा गर्दैछौँ भनेको। ओके, सो हाम्रो you one you टूहरू bases छन् अफ भेक्टर स्पेस भीको बेसेस छन् र any mapping X to coordinate X V is a linear map त्यो देखाउनु छ। त्यसो भए लेट मानिलिउँ, let X Y belongs to V अथवा यसरी माने नि भयो। This is our हाम्रो भेक्टर स्पेस, यो हाम्रो ग्रिड भएको कुनै स्पेस थियो यो चाहिँ, अनि पछाडिको चाहिँ ब्लूको ग्रिड भएको स्पेस, लाइक ब्लूको ग्रिड चाहिँ यो तरिकाले, ब्लूको ग्रिड यस्तो तरिकाको ग्रिड होला। र हाम्रो लागि यो पोइन्ट भनेको उसको लागि कुन पोइन्टमा ट्रान्सफर्म भयो, यो ट्रान्सफर्मेसन कस्तो भयो, त्यही यो ट्रान्सफर्मेसन चाहिँ लिनियर हो है देखाउन खोजेको। So X let X Y belongs to V, so यो हाम्रो भीमा पऱ्यो, भिएन भेक्टर स्पेसमा पऱ्यो। त्यसले then x equals to के लेख्न पाइन्छ, X equals to A one U one plus A two U two plus गर्दै लिनियर कम्बिनेसनको रूपमा लेख्न पाइन्छ नि त। किन लिनियर कम्बिनेसनको रूपमा लेख्न पाइयो भन्दा किनकि you one you two U one भनेको त के हुन् हाम्रा बेसेसहरू हुन् नि। सो एक्सलाई यो बेसेसको रूपमा लेख्न पाइयो, त्यस्तो वाइलाई पनि बेसेसको रूपमा लेख्न पाइयो, plus A two U two plus dash dash A N U N. अब then त्यसो भए X be coordinate vector, coordinate vector भनेका त के अरे यो अगाडिको हुन् नि, न्युमेरिकल्ली हेर्दा यो त्यो कन्सेप्टमा जे जस्तो भयो नि, कोअर्डिनेट भेक्टर भनेको न्युमेरिकल्ली हेर्दा के हो यो A one A two dash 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 कति हो एएन। र त्यस्तै वाइबी, वाइको कोअर्डिनेट भेक्टर भनेको के हो B one B two BN. So coordinate vector त यहाँ लेखेँ है। कोअर्डिनेट भेक्टरको डिफिनेसनै के हो अरे, जुन यो स्केलरहरू आउँछन् त्यो स्केलरलाई नै हामीले के भन्ने हो, कोअर्डिनेट भेक्टर्सहरू भन्ने हो। ओके, अब टु प्रुफ हाम्रो त्यो गिभनबाट यति कुरा आयो। टु प्रुफ एउटा कुनै map X to X beta X beta, यो म्याप चाहिँ के हो हाम्रो is a linear map, यो चाहिँ प्रुभ गर्नु पर्यो, is a linear map. That is linear map prove गर्नु भनेको चाहिँ के हो, that is for some scalars alpha comma beta, alpha x plus beta y को base coordinate vector equals to alpha x को कोअर्डिनेट भेक्टर प्लस बिटा वाई को कोअर्डिनेट भेक्टर, यसरी बुझ्नु पर्यो है। ओके, यो कुरा प्रुभ गर्न now so यो प्रुभ गर्ने कुरा यति हामीले गिभनबाट लेख्न पाइएको कुराहरू है। नाउ अब हामीले हेऱ्यौँ now okay, as V is a vector space, as V is a vector space and B चाहिँ हाम्रो फेरि के हो, B is set of basis vector. यो भने V vector space हो भने V मा पर्ने जुन x र y त केमा पर्छन्, हाम्रो V मा पर्छन् भनेर लेख्यो नि त। त्यसरी नै x र y को लिनियर कम्बिनेसन पनि केमा पर्छ, V मा पर्छ नि त। Alpha x plus beta y belongs to V, vector स्पेसको डिफिनेसनै यही थियो। त्यसो भने अल्फा अब x को अहिले यहाँ यही लेख्यो बेसिस भेक्टर हो भने x लाई के को टर्म्समा लेख्न पाइयो अरे, बेसिस भेक्टरको टर्ममा A one U one plus A two U two plus AN UN। त्यस्तै प्लस बिटा वाइलाई पनि त्यसरी लेख्न पाइयो, B one U one plus B two U two plus BN UN लेख्न पाइयो। बिलोङ्स टु के हुन्छ? भी हुन्छ। इम्प्लाइजेज यो भनेको त के हो? यही भनेको के हो हाम्रो? ओके, यति भनेको अथवा हामीले यसलाई यस्तो लेख्यौँ, अल्फा ए वान ब्राकेट खोलिदिउँ यसलाई, alpha A one plus beta B one अनि यो दुइटै कमन you one आउँछ है। सो यो फर्स्ट टर्म र यो फर्स्ट टर्मबाट यस्तो निस्किन्छ। फेरि दुइटैको सेकेन्ड टर्म सेकेन्डबाट के आउँछ? Alpha A two plus beta B two U two आउँछ, प्लस ड्यास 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 हुँदै गएर alpha AN plus beta BN belongs to V यो लेख्न पाइयो। ओके, सो अनि यो भनेको फेरि के हो? यो लेख्न पाइयो। अब नाउ गरेर गऱ्यो नि भयो, alpha x plus beta y with respect to V equals to, okay, हामीले यो के लेख्न पाइयो भन्दा यहाँबाट के देखियो है, you one you two अनि यो युएन है। You one U two UN त के बेसिस भेक्टर। सो बेसिस भेक्टरको जुन अगाडिको स्केलर्सहरू हुन्छन् तिनीहरूलाई नै हामीले के भन्ने हो? कोअर्डिनेट भेक्टर भन्ने हो नि त। यहीँबाट आयो कि यहीँबाट हाम्रो यो कोअर्डिनेट भेक्टर देखा पऱ्यो है। यहाँबाट के थियो हाम्रो? यहाँ लेखेको थियो कि के? यहाँबाट के लेख्यो अरे? एक्सबी भनेको A one A two dash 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 AN थियो, अनि why with वाइको कोअर्डिनेट भेक्टर भनेको यो थियो। त्यस्तै अब यहाँ लेखौँ त, therefore alpha x plus beta वाइको कोअर्डिनेट भेक्टरहरू भनेका के के हुन्? Alpha A one plus beta B one, ए यिनीहरूको कोफिसियन्ट त हुन्, comma alpha A two plus beta B two, यही हो कि होइन coordinate vector, plus dash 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 alpha AN plus beta BN। यो भयो। यहाँबाट यो लेख्न पाइयो। सो यो लेख्न पाइयो यो स्टेप पछि यो किन अरे यो you one you two युएनकै coefficient नै हाम्रा के हुन्? कोअर्डिनेट्सहरू हुन्। अब यो कोअर्डिनेट्सलाई खोलिदिउँ त, यसलाई खोल्दा के के आउँछ भन्दा यहाँबाट अब छुट्याइदिउँ, alpha A one comma alpha A टूको comma alpha AN plus beta A one beta A one comma beta A two comma dash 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 beta AN। यहाँबाट अल्फा र बिटा कमन लिनुभयो, यो दुइटा भेक्टर सम गऱ्यो भने यो भेक्टर आउँछ नि, यो एउटा भेक्टर हो, यो दुइटाले यो दुइटाको समको रूपमा छुट्याउनु पाइयो। यो दुइटा अब यहाँबाट अल्फा कमन लिनु पाइयो, यहाँबाट बिटा कमन लिनु पाइयो। सो अल्फा कमन लिँदा A one A two dash dash AN plus beta common लिँदा A one A two dash dash AN आउँछ। सो that is यो के आयो अल्फा, यो भनेको त के हो? A one A two AN भनेको त के थियो? Coordinates of x with respect to basis B, B नै है, with respect to coordinate B। Okay, त्यस्तै प्लस यो बिटा, यो चाहिँ के हो? Y with respect to coordinate B है। ओके, भ्याइयो त, यो इक्वल्स टु यो प्रुभ गरियो, यो इक्वल्स टु के प्रुभ गरियो अरे? Therefore alpha x plus beta y with respect to B equals to यो प्रुभ गरियो। Thus it is linear भन्यो, thus the mapping is linear, thus x to x B is linear। यो भएको ल, यसलाई भन्छ एकचोटि हेरौँ है, फेरि नबुझे। हाम्रो के थियो अरे? कुनै एउटा एक्स भन्ने कुरा थियो, त्यसलाई हामीले एक्सलाई एक्सको कोअर्डिनेट्सको फर्ममा लानु पर्यो। सो सपोज मैले एउटा न्युमेरिकल इक्जाम्पलै लिएर देखाइदिन्छु। यो कुनै भेक्टर स्पेस छ जसमा यो you one हो, यो you two हो। सो सपोज मैले एउटा लिएँ, कुन भेक्टर लिन्छु म यहाँ? 5, 2 भन्ने भेक्टर लिन्छु है। एउटा 5, 2 भनेको यु वानतिर 5 times U one plus 2 times U two गरेर यो 5, 2 भन्ने चाहिँ जुन भेक्टर छ है। अब you one चाहिँ हाम्रो लागि फेरि you one कस्तो, 1 1 -1 1, हामीलाई यस्तो मानौँ न ल। सो यो भयो। यो ब्लूको लागि यो भेक्टर भनेको कति थियो अरे? 5 2 भन्ने भेक्टर थियो, 5 2 भन्ने भेक्टर थियो, जुन चाहिँ कसरी लेखेको थियो 5 1 0 प्लस 2 0 1, यो फर्ममा उसले मानिराखेको थियो, किनकि उसको स्पेसमा you one भनेको 1 0, you two भनेको 0 1। बट हाम्रो स्पेसमा के हो? हाम्रो स्पेसमा you one भनेको कति हो? 1 1 छ, 1 1 छ। अनि you two भनेको चाहिँ कति छ हाम्रो स्पेसमा? -1 1 छ, -1 1 छ। त्यसो नै यहाँ केही स्केलर्सहरू आउनु पऱ्यो कि, र हाम्रो उसकोमा यो जुन 5 2 भन्ने यो जुन पोइन्ट छ हाम्रोमा त्यो पोइन्टलाई कसरी एक्सप्रेस गरिन्छ हो, यो जुन यहाँ स्केलर आउँछ नि त्यसको रूपमा एक्सप्रेस गरिन्छ क्या। हाम्रो स्पेसमा चाहिँ त्यो पोइन्ट्सहरूलाई एक्सप्रेस गर्दा यहाँ जे जे आउँछन् नि कोअर्डिनेट हो। सो यहाँको यो स्केलरलाई र यो स्केलरलाई हामीले के भनिन्छ? कोअर्डिनेट्स भनिन्छ क्या। यो दुइटा स्केलरलाई हामीले के भन्छ अरे? कोअर्डिनेट। सो उसको स्केलर 5 2 भनेको 1 2 3 4 5 1 2, यहाँको कुनै पोइन्ट होला। सो हाम्रो चाहिँ सर्टेन यस्तो खाले आउँछ 1 2 1 2 3 4 4 5 2 5 जस्तो टाइपको, त्यो टाइपको त्यसरी हामीले निकाल्न सकिन्छ। 5 2, ओके, यसलाई एक्समा 2 3, ओके। अथवा अहिले भन्न खोजेको के भन्दा एरिया जुन यहाँ जुन यो स्केलर आउँछ नि यसलाई हामीले के भन्छौँ अरे? कोअर्डिनेट्सहरू भन्छौँ। सो जुन x with respect to B भन्ने थियो यो कोअर्डिनेट्सहरू हो, यो भ्यालु कमा यो भ्यालु हो। हाम्रो भेक्टर स्पेसमा यसलाई कसरी एक्सप्रेस गर्नुहुन्छ अथवा के भयो हाम्रो भेक्टर स्पेसमा यो कुरा चाहिँ कति भयो? हाम्रो भेक्टर स्पेसमा यो कुरा, यो हाम्रो भेक्टर स्पेसमा 1 2 comma 1 2 3 4 5 2 comma 5 जस्तो भयो हाम्रो भेक्टर स्पेसमा यो कुरा। सो 2 5 लेख्दा यहाँ के के कोअर्डिनेट हालेर यसलाई मिल्छ त्यो टाइपको जस्तो भयो। अथवा बेसिकल्ली यो हामीले यो पछि प्रब्लम गर्छौँ है, न्युमेरिकल गर्छौँ, त्यति बेला अझै एउटा एक्ज्याक्ट क्वेसनै लिएर गरौँला। सो अहिले भन्नु खोजेको चाहिँ यो जुन यो स्केलर्सहरू आउँछन् नि, कोअर्डिनेट भेक्टर भनेको बेसिकल्ली यही स्केलरहरू हुन् क्या। के को स्केलर भन्दा you one र यु टूको अगाडि आउने स्केलर हो क्या। You one you two अगाडिको जुन त्यो लिनियर कम्बिनेसनमा स्केलर लिन्छ त्यसलाई नै हामीले के भनिन्छ? कोअर्डिनेट भेक्टर्स भनिन्छ है। ओके, सो 5 2लाई यो you one र you two यस्तो छन् भने कति कति भ्यालु हालेर कुन कुन स्केलर हालेर लेख्न सकिन्छ त्यो स्केलर नै हाम्रो के हो? कोअर्डिनेट्स हुन्। सो 5 2लाई यो कोअर्डिनेट्स 5 2लाई यो जुन यो कोअर्डिनेट्स आउँछ यो कोअर्डिनेट्समा सपोज मानिलिउँ ए र बी कोअर्डिनेट्स आउँछ, त्यो 5 2लाई ए र बीमा म्याप गर्दा यो जुन म्यापिङ हुन्छ यो म्याप लिनियर म्याप हो भनेर देखाउनु पऱ्यो। ओके, यहाँबाट यो भयो यो म्याप लिनियर म्याप। अब हाम्रो यहाँबाट जाऊँ, त्यहाँदेखि अब हाम्रो च्याप हेरौँ अब थियो एक्स र वाइ के थियो? भीमा पर्छ, यहाँ हामी सपोज गर्यो भी भन्ने भेक्टर स्पेसमा पऱ्यो। अब एक्स भीमा पर्छ भने के छ? Is a be चाहिँ के अरे? बेसिस अफ भी हो, यो बेसिस अफ भी हो। त्यहाँदेखि यो बेसिस भेक्टरहरू हुन्, बेसिस भेक्टर हुन् भने मैले एक्सलाई बेसिस भेक्टरको रूपमा लेख्न पाउँछु, एक्सलाई मैले बेसिस भेक्टरको रूपमा लेख्न पाएँ। एक्सलाई बेसिस भेक्टरको रूपमा लेख्दा जुन जुन स्केलरहरू आए त्यो स्केलर मेरो के भयो? बी हो, बी नै हो। त्यो स्केलर आए मेरा base coordinate vector of X with respect to B र यो पनि भयो। अनि अर्को स्केलर आयो मेरो त्यस्तो वाइ चाहिँ, वाइलाई पनि मैले U one U two dash dash युएनको linear कम्बिनेसनको रूपमा लेख्न पाएँ, किनकि वाइ भीमा पर्छ र भीको चाहिँ बेसिस भेक्टरहरू you one you two हुन्। सो वाइलाई पनि लेख्न पाएँ। त्यहाँदेखि मैले यहाँबाट एक्सको पनि कोअर्डिनेट भेक्टर झिकालेँ, वाइको पनि कोअर्डिनेट भेक्टर झिकालेँ है। अब मैले के प्रुभ गर्ने हो भन्दा कुनै एउटा एक्सलाई त्यसको कोअर्डिनेट भेक्टरसित म्याप गराउनु त, कुनै एउटा एक्स भन्ने भेक्टरलाई त्यसको कोअर्डिनेट भेक्टरसित म्याप गराउँदा चाहिँ त्यो म्यापिङ चाहिँ लिनियर म्याप हुन्छ भनेर गरियो। त्यसो भने त्यो भनेको यो कुरा प्रुभ गर्नु पऱ्यो क्या अहिले लेख्दा। ओके, यो कुरा प्रुभ गर्नलाई हामी पहिला अल्फा एक्स प्लस बिटा वाइको भ्यालु झिकाल्छौँ। अल्फा एक्स प्लस बिटा वाइ पनि केमा पर्छ भन्दा भीमा पर्छ। सो यो भी है, विथ रेस्पेक्ट टु भी नै हो। So alpha x plus Alpha x plus beta y केमा पर्यो अरे? भीमा पर्यो। भी भेक्टर स्पेस भएको भएर, किनकि भी भेक्टर स्पेस भन्ने यो लेख्न पाइन्छ नि त। त्यहाँदेखि अब यहाँबाट हामीले एक्सको भ्यालु हाल्यौँ, हामी वाइको भ्यालु हाल्यौँ, अनि यहाँबाट हामीले यो फर्स्ट टर्मलाई लियौँ, अनि फेरि सेकेन्ड टर्मलाई लियौँ। त्यस्तै यो फर्स्ट टर्मबाट you one common झिकाल्यौँ, सेकेन्ड टर्मबाट you two common झिकालेर यो कुरा लेखियो। फेरि यो कुराबाट के लेख्न पाइन्छ अरे? मैले you one, you two, युएनको के भयो? You one, you two, युएनको जुन कोफिसियन्ट्स थिए यिनीहरूकै कलेक्सनलाई के भन्ने? कोअर्डिनेट भेक्टर भन्ने। सो अहिले यो पनि के को कोअर्डिनेट भेक्टर भयो? अल्फा एक्स प्लस बिटा वाइले सल्भ गरेर यति आयो नि। सो अल्फा एक्स प्लस बिटा वाइले सल्भ गरेर यति आएको हुनाले they are the coordinate vector of alpha x plus beta y। So alpha x plus beta वाइकै coordinate vector मैले लेखेँ। यो कोअर्डिनेट भेक्टरलाई मैले दुईवटा फर्ममा यसरी छुट्याइदिएँ। यो दुईवटा फर्ममा छुट्याएपछि फेरि यो दुईवटाबाट नि अल्फा कमन लिएँ, बिटा कमन लिएँ र यो जुन एन्सर आयो त्यो कोअर्डिनेट भेक्टर अफ एक्स आयो, यो एन्सर आयो हाम्रो कोअर्डिनेट भेक्टर अफ why. त्यहाँ नै अल्फा एक्स प्लस बिटा वाइको कोअर्डिनेट भेक्टर भनेको कोअर्डिनेट भेक्टर अफ एक्सको टाइम्स अल्फा, त्यस्तै coordinate vector of y times beta आयो। That is यही हो हाम्रो डिफिनेसन लिनियरिटीको, त्यो प्रुफ भयो है। ओके, ओ लास्टमा बी, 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 यहाँ बी है, ए होइन, किनकि यहाँ त के हाम्रो बी वान बी टू हो नि त, बी वान बी टूलाई हो नि त छुट्याएको त। बिटा बी वान, बिटासित चाहिँ बी वान छ, बी टू बिएन है, B one B two BN। So यो भनेको चाहिँ यो भनेको बल्ल भयो है। ल ओके, यो भयो। त्यसो भए अब हामी नेक्स्ट थ्योरम।
सर फर्स्टतिर देखाउनु न।
ओके ल,
अरू माथि।
माथि माथि त क्वेसनै हो।
भयो भयो।
ओके, अब नेक्स्ट कुरा, let be a set of basis vectors of a vector space V। Vector space को बेसिस भेक्टर B हरू छन् अरे। Then the map भर्खरै देखाएको map is injective and surjective देखाउनु पर्यो। भर्खरै जे कुरा लेख्यो त्यही भयो गिभनहरू, मात्र टु प्रुफ मात्रै फरक भयो अब। Okay, solution, let x comma y belongs to V, अघि अस्ति गरौँ। त्यसो भने मैले x लाई कसरी लेख्न पाउँछु? X लाई a1 u1 plus a2 u2 plus given same भयो है, टु प्रुफ मात्र फरक भयो। Y लाई पनि b1 u1 plus b2 u2 plus bn un सबै सेम भयो। देयरफोर कोअर्डिनेट्स अफ एक्सहरू भनेको के अरे? कोअर्डिनेट्स अफ एक्स भनेको a1 plus a1 comma a1 comma a2 comma an आयो र कोअर्डिनेट्स अफ वाई भनेको b1 b2 bn टाइपले यसरी आयो। ओके, अब टु प्रुफमा चाहिँ के अरे? To proof x to x यो कोअर्डिनेट यो mapping is, this mapping is injective भनेको 1 to 1 and surjective नि होला, एन्ड सर्जेक्टिभ भनेको 1 to। Okay, अब assume 1 to 1 proof गर्ने तरिका के अरे? मानिदिनु दुईटा like fx1 equals to fx2 मानेर x1 equals to के देखाउने हो? x2 देखाउने हो नि। अहिलेको लागि भनेको के हो? यो कुरा भनेको coordinate vector of x equals to coordinate vector of y बराबर मानिदिएर एक्स र वाइ बराबर हो भन्ने देखाउने। एज्युम एक्सको कोअर्डिनेट भेक्टर इक्वल्स टु वाइको coordinate vector implies a1 a2 dash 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 n equals to b1 b2 dash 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 bn। यहाँबाट के कुरा आयो? इम्प्लाइजेस a1 र b1 equal रहेछ, यो दुईटा त इक्वेटिङ भने अर्डर पेयर्सहरू a2 र b2 बराबर, त्यस्तै an र bn बराबर, an equals to bn। Okay, त्यसो भए के लेख्नु भयो?
Therefore x र वाइ दुइटै भनेको सेम एन्सर आयो कि आएन? ल अब हेरौँ त। एक्स र वाइमा त मात्र फरक के थियो? You one you two सबै सेम थियो, फरक त के थियो? ए र B, A one B one, A two B two, AN BN फरक थियो नि त। अब त ए वान र बी वानमा नि बराबर रहेछ नि त। एक्स र वाइमा केही फरक भएर केही नि फरक रहेन। एक्स र why both भनेको के भयो? A one U one plus A two U two dash dash plus AN UN अथवा B one U one plus B two U two dash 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 BN UN, दुइटै भनेको सेम भयो। That is x equals to y. यही हो हामीले प्रुभ गर्न खोजेको। Therefore x maps to x, therefore x maps to x with respect to V is injective. Okay, so अब वान टू यो त प्रुभ भयो। अब सर्जेक्टिभ प्रुभ गर्नलाई again as x belongs to V, V मा पर्छ भने we can write x equals to c1 u1 plus c2 u2। अहिले चाहिँ a को फर्ममा लेखेको थिएँ, अब यहाँ त्यही c अलग कोअर्डिनेट्सहरू c मानिदिएको है। Where c1 c2 cn are coordinate vectors. Okay, and where each ci belongs to field. यो भनेको फिल्ड भनेको के हो? यो फिल्ड भनेको नम्बरको कलेक्सन है। यहाँ चाहिँ भेक्टर स्पेसमा स्पेसहरू भन्यो भने भेक्टरको कलेक्सन हो, फिल्ड भन्यो भने नम्बरको कलेक्सन हो है। सो त्यसमा रियल इमेजिनरी सबै भएहरूको सबै नम्बर पर्छ है। सो फर त्यो भनेको यहाँ त यिनीहरू त त्यही स्केलर्सहरू हो नि त। स्केलर्स भनेको नम्बर हुन्, सी वानहरू त्यहाँनिर सिआईहरू सबै केमा पर्छ अरे? फिल्डहरू पर्छ। So for each CI belongs to F, there is x belongs to V such that x equals to C1 un plus C2 u2 plus Cn un। अब यसले भन्न खोजेको के हो? हरेक सिआई को लागि के हुन्छ अरे? केही न केही एक्स त फेला पर्छ पर्छ क्या। सो हामीले लाइक सी लेख्ने बित्तिकै कुनै एउटा लिनियर कम्बिनेसन त लेखिन्छ नि, एउटा सी एक्जिस्ट गर्छ भने त्यसको सी वान युएन लेखिएला। सी वान युएन गर्दा त केही न केही एउटा एन्सर आउँछ नि त, त्यो एन्सर भनेको यो एक्स हो। त्यस्तै अर्को गरिएला C one UN plus C two U two, यो गरिएला कुनै अर्को एन्सर एक्स टू आउला। सो सपोज एउटा एटलिस्ट एउटा सी एक्जिस्ट गरिदियो भन्दा त्यो सी र you multiply भएर कुनै न कुनै एउटा एक्स त के हुन्छ, एक्जिस्ट गर्छ भनेको। भनेपछि अन्टु कस्तोलाई भन्ने भन्दा यहाँ हुने हरेक एलिमेन्टको आफ्नो एउटा प्रि इमेज हुनु पऱ्यो क्या। सो अहिले के गरे, एक्स भन्ने भेक्टरले हरेक स्केलरसित म्यापिङ गरेको भने हरेक एउटा न एउटा जुन स्केलरको लागि हेऱ्यो भने नि के हुन्छ अरे? एक्स त हुन्छ हुन्छ। सो यही हो, यो ल्याङ्ग्वेजबाटै के प्रुभ भने देयरफोर it is surjective पनि प्रुभ भयो। Therefore x to x V is surjective. Okay, यो टाइपको है। ओके, त्यसो भए अब हाम्रो नेक्स्ट थ्योरम यसमा त्यस्तो केही छैन होला। अब हिजो आइसोमर्फिजम त पढियो अरे है। आइसोमर्फिजम भनेको कस्तो अरे? लिनियर पनि हुनु पर्यो अनि भर्खरैको कन्डिसनहरू इन्जेक्टिभ र सर्जेक्टिभ, इन्जेक्टिभ सर्जेक्टिभ र लिनियर जो हुन्छ त्यो आइसोमर्फिजम। अनि इक्विभ्यालेन्स रिलेसन भनेको कस्तो रिलेसन अरे? तिनवटा प्रोपर्टी देखाउने, रिफ्लेक्सिभ, सिमेट्री र ट्रान्जिटिभ, यो तिनवटा प्रोपर्टी देखाउँछ भने यही कुरा हो। ल अहिले देखाउनु पर्यो। त्यहाँदेखि यसलाई इक्विभ्यालेन्ट देखाउनु पर्यो, आइसोमर्फिजमलाई इक्विभ्यालेन्ट देखाउनु पर्यो भने सपोज ओके सोल्युसन हाम्रो एउटा प्रोपर्टी देखाऊँ फर रिफ्लेक्सिभ, रिफ्लेक्सिभलाई चेक गरौँ। सो कुनै एउटा आइसोमर्फिजम हुन्छ भने अथवा भनेको कुनै एउटा म्याप हुन्छ जुन लिनियर पनि हुन्छ अनि इन्जेक्टिभ पनि हुन्छ, सर्जेक्टिभ पनि हुन्छ नि। मानिलिउँ एउटा अहिले त्यस्तो म्याप I मानिलिउँ, लेट आइडेन्टिटी म्याप भन्छ। आइडेन्टिटीले के गर्छ? जे कुरा त्यसलाई त्यहीँ पुर्याइदिन्छ नि त। आइडेन्टिटी एउटा म्याट्रिक्स लियो भने 1 0 0 1 सबै जेल त जे मल्टिप्लाई गऱ्यो भने जुन भेक्टर स्पेसलाई नै केमै पुर्याइदिन्छ, यहीँ सेममा पुर्याइदिन्छ नि त। ओके, सो जे गरे त्यहीँ पुर्याइदिन्छ। That is त्यो भएको कारणले भेक्टर स्पेस भी यहाँ केमै गयो, भी 1 र 2 छ नि, यो केमै जान्छ? 1 र 2मै जान्छ। That is यो 1 र 2 भन्ने कुनै एउटा भेक्टर चाहिँ के रहेछ? रिफ्लेक्सिभ रहेछ क्या। यहाँ लाइक एउटा यो प्रोपर्टी प्रुभ भयो। आइडेन्टिटी म्याप छ भने यो के भयो? Then I is isomorphism, अथवा यो म्याप चाहिँ के भयो? आइसोमर्फिजम भयो, किनकि यो म्यापले के प्रोपर्टी देखायो? रिफ्लेक्सिभ प्रोपर्टी देखायो। Therefore I is an isomorphism. अब यो आई के हुन्छ? सर्जेक्टिभ पनि हो, इन्जेक्टिभ पनि हो र यो लिनियर म्याप पनि हो आई भन्ने म्याप। सो यो रिफ्लेक्सिभ देखाइयो। अब हामी देखाऊँ सिमेट्री। लेट सिमेट्री देखाउन मान्यौँ, लेट टी के यो म्याप छ भने अर्को के पनि हुन के भन्न मिल्यो कि यो आइसोमर्फिजम छ भने T V to W be an isomorphism अथवा रिफ्लेक्सिभ भन्ने लेखौँ माथि। यो रिफ्लेक्सिभ देखाउँछ है। भिडब्लु हुन्छ भने डब्लु भी पनि ट्रु हुन्छ देखाउनु त। Isomorphism from V to W यो हुन्छ भने के यो हुन्छ भने then there exist T inverse which is isomorphism. So T को इन्भर्स एक्जिस्ट गर्छ क्या। सो टी चाहिँ भी टु डब्लु एउटा आइसोमर्फिजम छ भने आइसोमर्फिजम भनेकै मिनिङ के अरे? Linear, injective, surjective. Injective surjective both हुन्छ भने यो ट्रान्सफर्मेसनको के हुन्छ? इन्भर्स एक्जिस्ट गर्छ नि त। कुनै पनि कुराको इन्भर्स एक्जिस्ट गर्ने कन्डिसनै त्यही यो ट्रान्सफर्मेसन त्यो चाहिँ के हुनु पऱ्यो? बाइजेक्टिभ हुनु पऱ्यो। सो यो आइसोमर्फिजमै आइसोमर्फिजम आइसोमर्फिजम जहाँ जहाँ यो वर्ड युज भयो त्यहाँ त्यहाँ बुझ्नु पऱ्यो दुइटा कुरा, मेनली दुइटा कुरा भनेको वान टु वान र अन टू, र अर्को थर्ड कुरा लिनियर भने है। सो आइसोमर्फिजम भनेको एक्चुअली यसको भित्र तिनवटा कुराको मिनिङ छ क्या। सो यो तिनवटा कुरा मात्रै त्यहाँ दुईवटा कुराले के गर्छ अरे? टी इन्भर्स एक्जिस्ट गर्छ भन्ने प्रुभ गर्छ, and which is also isomorphism. Isomorphism from अब टी इन्भर्स चाहिँ कहाँबाट आइसोमर्फिजम हुन्छ? W to V. That is T चाहिँ भी टु डब्लु थियो भने टी इन्भर्स कहाँबाट कहाँ जान्छ अरे? डब्लु टु भी जान्छ। सो भी टु डब्लु आइसोमर्फिजम थियो, डब्लु टु भी पनि आइसोमर्फिजम देखाइयो भने आइसोमर्फिजम भन्ने जुन प्रोपर्टी थियो त्यो चाहिँ के भयो? त्यो रिफ्लेक्सिभ पनि भयो। Okay, so T inverse W V is isomorphism whenever T W V W is iso T W V isomorphism भने टी इन्भर्स पनि के हुन्छ अरे? आइसोमर्फिजम हुन्छ। That is यो रिफ्लेक्सिभ प्रोपर्टी पनि देखाइयो। ए रिफ्लेक्सिभ त सुरुकै है, साँच्ची यो सिमेट्री हो। सो रिफ्लेक्सिभ भयो। अब हामीले सिमेट्री पनि देखाइयो। भी टु डब्लु आइसोमर्फिजम हुन्छ भने डब्लु टु भी पनि के हुन्छ अरे? आइसोमर्फिजम हुन्छ। किन आइसोमर्फिजम हुन्छ? मेन रिजनै भी टु डब्लु आइसोमर्फिजम थियो, त्यही भएर हुन्छ। किनकि त्यो पछि टी इन्भर्स एक्जिस्ट गर्छ र टी इन्भर्स भनेकै पछाडिकोलाई अगाडि म्याप गर्ने हो। ओके, र अब हाम्रो थर्ड प्रोपर्टी के छ? ट्रान्जिटिभ। यो प्रोपर्टी देखाउनलाई चाहिँ लेट एल टु भी अनि एक लाइन यहाँ चाहिँ लेखौँ है। यो भनेको के हो भन्दा भी, यो भी भएर रिफ्लेक्सिभ भयो। यहाँ चाहिँ किन सिमेट्री भयो भन्दा भी र डब्लु रिलेटेड थियो भने then के प्रुभ भयो? डब्लु र भी इक्विभ्यालेन्ट यो टाइपको प्रुभ भयो। ओके, अब हाम्रोमा transitive let V to W and एउटा एल भन्ने ट्रान्सफर्मेसन छ भी टु डब्लुबाट, अर्को टी भन्ने ट्रान्सफर्मेसन छ डब्लुबाट भी। अब के हो थाहा नि, यो के हो र, योबाट यो रिलेट हुनु, टीबाट you, टीबाट you. त्यसो भने अब हाम्रो युबाट भी पनि केही न केही रिलेसन छ, त्यही देखाउने हो। W to U be two isomorphisms. Okay, then यो भने भी र डब्लु के छ, रिलेटेड छ, लाइक इक्विभ्यालेन्ट छ, एन्ड डब्लु र यु के छ, इक्विभ्यालेन्ट छ। टु प्रुफ, त्यसो भने यो छ भने टु प्रुफ, प्रुफ गर्नुपर्ने कुरा के हो, भी टु you पनि के छ अरे, इक्विभ्यालेन्ट छ। ओके, अब यहाँ since both L and T are linear and bijective भनेको आइसोमर्फिजमै यो बेसिकल्ली यही वर्डलाई हामीले के भन्दै आएको छौँ, आइसोमर्फिजम भन्दै आएको है। Then के हुन्छ भने दुईवटा मिक्स गर्यो भने दुईवटा ट्रान्सफर्मेसनलाई मिक्स गरिदियो, टिओएल भन्यो भने ट्रान्सफर्मेसन के गरिदियो, मिक्स गरिदियो। कम्बाइन्ड ट्रान्सफर्मेसन is also के हुन्छ, दुइटै लिनियर र बाइजेक्टिभ भएपछि कम्बाइन्ड ट्रान्सफर्मेसन पनि लिनियर र बाइजेक्टिभ हुन्छ। लिनियर र बाइजेक्टिभलाई नै हामीले के भन्ने, आइसोमर्फिजम भन्ने है। आइसोमर्फिजम फ्रम, अब डाइरेक्ट भ्याइयो, from V to U, that is V पनि युसित रिलेटेड छ। दस when V डब्लुसित रिलेटेड छ र डब्लु युसित रिलेटेड इक्विभ्यालेन्ट छ भने के हुन्छ अरे, भी पनि इक्विभ्यालेन्ट टु you हुन्छ। ओके, हेन्स यहाँबाट के प्रुभ भयो भने आइसोमर्फिजमले तिनटै प्रोपर्टी सेटिस्फाई गर्यो। Isomorphism is an equivalence relation. Isomorphism equivalence relation है। अब किन भयो भन्दा यो सजिलो छ, ल्याङ्ग्वेज जहाँ त्यति गाह्रो कुरो छैन। यसले ट्रान्जिटिभ प्रोपर्टी, सिमेट्री प्रोपर्टी र रिफ्लेक्सिभ सबै फलो गर्यो है, त्यही भएर भयो। अब यसको त्यही ल्याङ्ग्वेजै हो। यो बुझ्नको लागि चाहिँ आइसोमर्फिजमको डेफिनेसन पुग्यो भनेर आइसोमर्फिजमको डेफिनेसन र हाम्रो इक्विभ्यालेन्स रिलेसनको नि डेफिनेसन यति बुझ्यो भने चाहिँ हुन्छ है। ओके, नजाऊँ हाम्रो त्यसो भने अर्को थ्योरम 7 8 9 वटा कतिवटा यहाँ थ्योरम। ओके, अब फेरि क्वेसनले के भने if a vector space has finite basis, अब हेरौँ बेसिसहरू हामीसित कतिवटा छ अरे, फाइनाइट छ अरे, then all the bases have same number of basis vectors. यसले भन्न खोजेको के हो, एउटा स्पेससित छ, if a vector space has finite base then all the बेसहरू, सबै बेसहरूसित के हुन्छ अरे, same number of basis vectors. Okay, so मान्ने मैले सपोज गरौँ, मैले अहिले टु बाई टूको यही इक्जाम्पल लिएँ। टु बाई टूमा मेरो यो एउटा बेस हो क्या, लाइक अथवा मैले अहिले बेसिस भेक्टर I र जे लिएँ। मैले टु बाई टूको अर्को बेसिस भेक्टर पनि लिन पाएँ नि अहिले भर्खरै। अरे यस्तो के लिन पाएँ मैले टु बाई टूको अर्को you one र you two पनि लिन पाएँ। That is मसित कहिले के भयो योपालि मसित बेसिसहरू फाइनाइट बेसिसहरू मसित फाइनाइट मात्रै भयो कि। यो केसमा मसित के भयो, जुन तरिकाले लिँदा नि मसित कतिवटा मात्रै भयो, दुईवटा मात्रै बेसहरू भयो नि। कि त बेस मसित के छ, आई र जे नै छ, यो बाहेक अरू मसित बेसहरू छैन। कि त बेस मसित के हुन्छ, you one comma you two हुन्छ। त्यस्तै अरू जुनसुकै लिए नि मैले टु डाइमेन्सनको भेक्टर स्पेस बनाउनु लाग्यो भने कि त बेस होला मसित भी वान भी टू होला, यो टाइपको यस्तो होला, यति नै बेसिस भेक्टर। यो भित्रको हरेक एक उन्डालाई के भन्ने, बेसिस भेक्टर भन्ने। सो मसित बेसिस भेक्टर योपालि के छ, फाइनाइट। सो मसित बेसिस के छ, फाइनाइट बेसिस छ। Then all the bases has, अब बेस भनेको चाहिँ के हो भन्दा यिनीहरूको कलेक्सनलाई बेस भन्ने हो क्या। सो यो सेटलाई बेस भन्छ, यो भित्रको हरेक भेक्टरलाई बेसिस भेक्टर भन्छ है। सो यो जुन बेस छ, बेसभित्र कतिवटा भेक्टर छन् अरे, सबैमा सेम नम्बर भेक्टर छन् अरे क्या। यो एउटा बुझ्नुभयो कि नै, यही हो।
So if a vector space है, एउटा भेक्टर स्पेसको कुरा गर्दैछ। सो एउटा भेक्टर स्पेसमा सपोज पाँचवटा बेसिस भेक्टर छन् भने त्यो भेक्टर स्पेसको जतिसुकै बेसहरू हुन्, स्ट्यान्डर्ड बेस भयो नि बस, युका बेसहरू भयो नि भन्, डब्लु बेस भयो नि भन्, भी बेस भयो नि भन्, सबै के हुन्छन् अरे पाँचवटै हुन्छन् के। त्यो पाँचवटा त्यसमा त्यो R5 vector space छ भने त्यसमा पाँचवटै हुन्। जुन बेसिसहरू हामीले लिए पनि त्यो बेसिसहरू कतिवटै हुन्छन् अरे, पाँचवटै हुन्छन् के। बेसिस भेक्टरको नम्बर चाहिँ सङ्ख्या सेम हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन पाए but total number of basis vector के हुन्छ, सेम हुन्छ भनेको क्या। यसले भन्नु खोजेको त्यो है। सो अहिले देखाइहालेँ मैले, आइजे हुन पनि पाएँ, you one you two हुन पनि पाएँ, भी वान भी टू हुन पनि पाएँ, भनेको तिनवटा बेसिसहरूले हाम्रो भेक्टर स्पेस बनाउन सक्यो। ओके, यसले भन्नु खोजेको है, हाम्रो एउटा भेक्टर स्पेस छ, सपोज मेरो R2 vector space छ। R2 vector space के केले बनाउन सक्छ भन्दा मैले एउटा सेट लिएँ 1 0 0 1ले बनाउन सक्छ, होइन म अर्कोले बनाउँछु 2 र 1 -3 2 यसले बनाउँछु भने नि पाएँ, होइन म अर्कैले बनाउँछु भने नि पाएँ, 5 1 4 2ले बनाउँछु भने नि पाएँ। र म यसमा अझै थपिदिएँ, म यतिले होइन, म यसमा अझैले बनाउँछु, म यतिले मात्रै होइन, म अझै कुरा थपेर बनाउँछु, 2 3 यो थपेर बनाउँछु भन्यो भने यसले केही मेक सेन्स गर्छ? यसको के अर्थ हुन्न कि यसले म R2 space बनाउँछु भन्नै मिल्दैन क्या, किनकि यहाँ अब मैले तिनवटा भेक्टर लिएँ भने त एटलिस्ट एउटालाई चाहिँ मैले दुईवटाको लिनियर कम्बिनेसनको रूपमा देखाइदिइहाल्छु क्या। सो दुईवटाको लिनियर कम्बिनेसनको रूपमा लेखाएपछि यहाँ दुईवटा मात्रै भेक्टर के भयो, इन्डिपेन्डेन्ट भयो। सो यो तिनवटा भेक्टर लिए पनि यहाँ मसित इन्डिपेन्डेन्ट भेक्टर चाहिँ मसित ओन्ली कतिवटा हुन्छ, दुईवटा मात्रै हुन्छ। सो यहाँबाट मेरो एक्चुअल बेसेसहरू भनेको कतिवटा नै हो, दुईवटा नै हो क्या। सो मैले कहिले तिनवटा लिन पाउन्न, अब तिनटै लिन नपाएपछि के हो, चारवटै लिन पाउन्न, पाँचवटा झन् लिन पाउने कुरै भएन। यो अहिले मैले के कुरा गर्दैछु, R2। So R2 बनाउनलाई चाहिँ मैले के गरेँ, दुईवटा मात्रै भेक्टर स्पेसहरू लिएँ, दुईवटा मात्रै भेक्टर मैले लिनै पऱ्यो क्या, तिनवटा लिन पाइएन, ठुलो लिन पाइएन। त्यहाँदेखि थोरै लिएर पाइन्छ र, झन् थोरै लिएर त बन्दै बनेन। 4 र 2को लिनियर कम्बिनेसनले मैले पुरै R2 बनाउन त सक्दिनँ नि त। सो त्यो मलाई एटलिस्ट कतिवटा भेक्टर चाहियो अरे, दुईवटा चाहियो र एटमोस्ट पनि कतिवटा हो, दुईवटै हो। मलाई दुईवटाभन्दा बढी भए पनि के हुन्छ जसै त्यहाँ लिनियरली डिपेन्डेन्सी हुन्छ, त्यो हुन्छ क्या। That is यसले भन्न खोजेको कुरा यही हो क्या, मैले R2 बनाउन खोजेँ भने यो युज गरे पनि, यो युज गरे पनि, युज गरे पनि, जुन बेस युज गरे पनि हरेक बेसमा त्यो भित्रको बेसिस भेक्टर के छ। सो बेस भनेको एउटा सेटलाई बेस भनेर बुझे हुन्छ है। बेस भनेको यार, बेस भनेको सेट भनेर बुझे हुन्छ र बेसिस भनेको बेसिस भेक्टर्स भन्यो भने सेटको इलिमेन्ट भनेर बुझे हुन्छ। सो मेरो जुनसुकै बेस अथवा जुनसुकै सेट युज गरेर नि मैले R2 बनाउन खोजेँ भने हरेकमा के हुन्छ अरे, बेसिस भेक्टरको इलिमेन्टहरू अथवा सङ्ख्याहरू बराबर हुन्छ क्या। यसमा पनि दुईवटा भेक्टर छन्, यसमा पनि दुईवटा भेक्टर छन्, यसमा पनि के छ, दुईवटा भेक्टर छ। सो जुन बेस युज गरे पनि R2 बनाउन कतिवटै भेक्टर चाहियो, दुईवटै चाहियो क्या, त्यही भनेको। सो अहिले फाइनाइट डाइमेन्सनल भेक्टर स्पेस हुनु पऱ्यो, फेरि आरएन हुनु भएन, लाइक are infinity हुनु भएन, फाइनाइट डाइमेन्सनल भेक्टर स्पेस हुनु पऱ्यो। त्यो भनेको R5, R6, त्यो if a vector space has finite basis अथवा त्यो बेसिसहरू के हुनु पऱ्यो, फाइनाइट हुनु पऱ्यो है, फेरि काउन्ट गर्न सक्ने हुनु पऱ्यो। र फाइनाइटहरू छन् भने जुनसुकै बेसले नि त्यो सबै बेसहरूमा चाहिँ त्यहाँभित्रको बेसिस भेक्टर्सहरू चाहिँ के हुन्छ, बराबर हुन्छ। एउटामा तिनवटा, एउटा बेसमा तिनवटा छ, अर्कोमा दुईवटा छ, अनि त्यो दुइटै बेसहरूले चाहिँ एउटै भेक्टर स्पेस बनाउन सक्दैनन् क्या, त्यो है कुरा। ओके, सोल्युसन यो पनि खासै त्यस्तो गाह्रो कुरा होइन, लाइक यसै ल्याङ्ग्वेजले कन्फ्युज मात्रै पारिदिने हो कि यहाँ। अब लेट मानौँ, let be equals to, अहिले त्यो आइजे लेखे जस्तो, अब आइजे लेखेर त भएन, एउटा मानौँ न अलि ठुलै, मैले त्यो सेटलाई बी भन्ने नाम दिएँ युएन। सो मैले अहिले जसरी IJ U1 U2 V1 V2 मानेको थिएँ नि टु are टूको लागि, त्यस्तै आरएनको लागि यो माने। सो यो के हो, फाइनाइट हुनु पऱ्यो, फेरि इन्फिनिटी हुनु भएन, एनसम्म काउन्ट गर्न मिल्ने टाइपको हुनु पऱ्यो। एन्ड देख्नेमा अर्को लिन्छु, अर्को मेरो सी भन्ने बेस छ, यो चाहिँ अलिक बोल्ड लेटर हुन्थ्यो अरे है। सी भन्ने बेस चाहिँ जसमा V1 V2 dash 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 VN भन्ने बेसिस भेक्टर्सले सी बेस बनाउँछ, you one you two भन्ने बेसिस भेक्टरले बी भन्ने बेस बनाउँछ भने बी टू बेसिस भनेपछि बेस भनेको हुन्छ नि, बेस भनेको सेटको रूपमा बुझ्ने र बेसिस भेक्टर्स भनेको सेटको इलिमेन्ट्सको रूपमा बी टू। सो बी र सी के रहेछन् अरे? दुईवटा बेसहरू रहेछन् हामीसित। Basis of vector space V, then we prove m equals to के हो? N। यो m, यो n। So दुइटै के अरे? दुइटै यो पनि भी को बेसिस भेक्टर बेस हो, यो सी पनि भी कै बेस हो अरे। त्यसो भने हामीलाई के प्रुभ गर्नु पर्यो? यो यामवटा यो यानवटा छ भने याम र यान भन्ने सङ्ख्या चाहिँ एउटै हो प्रुभ गर्नु पर्यो। सो बी चाहिँ you one you two गर्दै युएमसम्म छ, भी चाहिँ सी चाहिँ भी वान भी टू गर्दै भिएनसम्म छ भने अनि दुइटैले के अरे? फेरि दुइटै के का बेसहरू हुन्? यो भीका बेसहरू हुन्। दुईटा भेक्टर स्पेसका बेस भएका मतलब हुन्थेन, बट यो दुइटै के अरे एउटै भेक्टर स्पेसका बेसहरू हुन् भने यो दुइटैको सङ्ख्या बराबर हुनु पर्यो, that is am र एन बराबर हुन पर्यो। अब now since each uj belongs to V भनेको यु हरेक इलिमेन्टहरू भीमा पर्छ, जे कति 1 2 गर्दै गर्दै एमसम्म, एन्ड भिआई पनि केमा पर्छ? भिआई पनि भीमा पर्छ, युआई र भी चाहिँ युआई भिजे पनि केमा पर्छ? भीमा पर्छ। यहाँ चाहिँ such that I equals to 1 to m such that j equals to 1 to n, यो तरिकाले पर्छन् है, सबै भीमा पर्छन्, हरेक बेसिसहरू त्यही भेक्टर स्पेसमा पर्ने भयो नि त। Then मैले के गरेर लेख्न पाउँछु के अरे युको कुनै इलिमेन्ट केमा पर्छ अरे? भीमा पर्छ। भीको नि कुनै इलिमेन्ट केमा पर्छ अरे? भीमा पर्छ। त्यसो भए मैले युको इलिमेन्टलाई यसको रूपमा एक्सप्रेस गर्न पाएँ कि पाइनँ? पाएँ नि त। मैले युको कुनै एउटा इलिमेन्ट छ भन्यो भने यु भन्ने कुनै एउटा बेसिस छ भने अब भर्खरै मैले 1 0 0 1 यो मसित छ एउटा बेस, अर्को बेस मसित कति छ? 2 3 4 -1। सो यो 2 3 को जुन एउटा इलिमेन्ट छ नि, यो 2 3लाई मैले यसको यो दुइटाको रूपमा एक्सप्रेस गर्न पाउँछु कि पाउन्न? पाउँछु नि त। त्यस्तै गरी यो दुइटालाई नै मैले के गर्न पाउँछु? यहाँ मध्येको कुनै एउटाको रूपमा एक्सप्रेस, यो दुइटा मध्ये एउटा कुनै रो चाहिँ मैले 0 1लाई यो दुइटाको रूपमा एक्सप्रेस गर्न मिल्छ कि मिल्दैन? मिल्छ। यहाँको दुइटालाई नि यो माथिको दुइटा, यहाँको कुनै एउटा लियो माथिको दुइटाको रूपमा एक्सप्रेस गर्न मिल्छ, अथवा माथिको कुनै एउटा लियो तलको दुइटाको रूपमा एक्सप्रेस गर्न मिल्छ। भनेको एक आपसको इलिमेन्टलाई एउटाको इलिमेन्टलाई अर्को बेसिस भेक्टरको रूपमा एक्सप्रेस गर्न मिल्यो क्या। किन मिल्यो भन्दा because they are the basis vector of the same vector space, त्यही भएर मिल्यो। Then के लेख्न पाइयो भने यु वानलाई मैले के को भीको टर्म्समा एक्सप्रेस गरिदिन पाउँछु। U one equals to a one one v one plus a one two v two plus a one n vn गर्न पाउँछु, भी वान। त्यस्तै you two मैले के गर्न पाउँछु? A one two v one plus a two two v two plus a यसलाई two one है, two one two two a two n के भयो सेकेन्ड र फर्स्ट इलिमेन्ट। ओके, यो भयो भी एनको रूपमा यसरी एक्सप्रेस गर्न पाएँ। त्यस्तो गरेर मैले युएम भन्ने इलिमेन्टलाई क्यारे एक्सप्रेस गर्न पाएँ। युएम भन्ने इलिमेन्ट छ मेरो, त्यसलाई am one v one plus am two v two plus AMN भिएनको रूपमा एक्सप्रेस गर्न पाएँ। अनि also consider C1 U1 plus C2 U2 plus CN UM CM UM equals to 0। अब यो किन 0 हुन्छ? U1 U2 UM हरू त के हुनु अरे? बेसिस भेक्टर्सहरू हुन् र बेसिस भेक्टरहरूको के हुन्छ? They are linearly independent with each other. सबै बेसिस भेक्टर एक आपसमा लिनियरली इन्डिपेन्डेन्ट हुन्छन्। त्यसो भए यहाँ चाहिँ कस्तो तरिकाले भन्दा यिनीहरूको सम चाहिँ 0 सच that हाम्रो यहाँ चाहिँ अथवा त्यो तरिकाले भन्यो अथवा अहिले यो ऱ्यान्डमली एउटा कुनै लियो भन्नु बुझेन भयो। अब ऱ्यान्डमली हामीले भनेको युको लिनियर कम्बिनेसनलाई देखाऊँ है त।
यो भनेको अरे युको हरेक एलिमेन्टलाई के देखाइयो अरे? भीको लिनियर कम्बिनेसनको रूपमा देखाइयो। अब युको सपोज एउटा कुनै लिनियर कम्बिनेसन हामीले कन्सिडर गरियो, युको लिनियर कम्बिनेसन अहिले कन्सिडर मात्रै गरियो। सो सी वान देख्ने अब यहाँबाट युएनको भ्यालु आउँछ। अहिले हामी के अरे यो एउटा ऱ्यान्डमली एउटा कुनै लिनियर कम्बिनेसन कन्सिडर गरेको। सी वान युएनको भ्यालु ल्याएर हाल्ने, A11 V1 plus A12 V2 plus A1n Vn, त्यस्तै प्लस सी टू गर्ने, यु टूको भ्यालु हाल्ने, अनि dash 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 plus CM। अब युएमको भ्यालु के छ? AM1 V1 plus AM2 V2 plus AMN Vn equals to के भयो? जिरो। त्यसो भए फेरि सीले मल्टिप्लाई गरौँ सबलाई। इम्प्लाई चाहिँ सीले यो सबभित्र, यो सी टूले पनि सबभित्र, सिएमले पनि सबभित्र गर्दा त के भयो? C1 A11 V1 plus C1, अथवा हामीले के अरे अघि जस्तो यहाँबाट भी वान कमन लियौँ, यहाँबाट पनि भी वान कमन लियौँ, यहाँबाट पनि भी वान कमन लियौँ। सो भी वान नलेखौँ अहिले, भी वान कमन लियौँ है। भी वान सबैटै कमन लिँदा यहाँबाट के आयो? C1 A11 plus C2 A12 plus dash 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 plus CM AM1। अनि यो सबैबाट के आयो अरे? भी वान कमन आयो। त्यस्तै सिमिलरली एउटा कुनै लेखिन्छ, अनि यहाँबाट के कमन आउँछ? भी टू कमन आउँछ। त्यस्तै similarly C1 A1n plus C2 AN2 A C2 A2n plus CM AMN, अनि यहाँबाट के आउँछ? भिएन कमन आउँछ, इक्वल्स टु जिरो। सो अब हेरौँ है, यो इक्वल्स टु जिरो हुन्छ भने यहाँको हरेक एलिमेन्टलाई यो आरएचएस सिधै लेफ्ट साइडको र राइट साइडकोलाई इक्वेट गरौँ त। इक्वेटिङ के निस्किन्छ हाम्रो? इक्वेटिङ के निस्क्यो? C1 A11 plus C2 A12 plus CM AM1 equals to कति आयो? जिरो। त्यस्तै अर्को के आउँछ? सी वान ए बिचमा आउँछ, त्यस्तै लास्टको गर्दै C1 A1n plus C2 A2n plus dash dash CM AMN equals to zero। अब बिचको पनि के आउँछ? सी वान टू आउँछ plus C2 A one two one, यहाँ two two plus dash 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 CM AM2 equals to zero। यो टाइपको आउँछ है। सो लेफ्ट साइड र राइट साइडलाई इक्वेटिङ गरियो भने यो आयो। अब यहाँबाट के देखियो? If m is less than n, अब यहाँबाट केसहरू डिस्कस गरौँ। यदि योपालि m is less than n भएको भए के हुन्थ्यो? इफ अब केसेसहरू, there appears different cases, जसमा हामी एउटा कुरा गर्छौँ एम र एन त्यो थोरै भएको के हुन्थ्यो? There are यहाँ के भयो? यामहरू के भएन? वान टू गर्दा यामवटा रो छन्, एनवटा के छ? Column. There are m columns अथवा लास्ट n is less than हेरौँ। If n is less than m भएको है, there are n rows and m एनवटा रो छन्, एनवटा इक्वेसन छन्, तर अननोन कतिवटा छ? एमवटा छ। सो यो भएपछि सो there must be हाम्रो यो के भयो? अननोन्सहरू बढी भयो नि त। इक्वेसन भन्दा अननोन बढी भयो भने केही न केही के हुन्छ? Free variable, at least one Cj which is not CI भनेर लेख्नु, CI which is not zero। So भन्न खोजेको कि यहाँ फ्री भेरिएबल भयो, फ्री भेरिएबल भएपछि एटलिस्ट यहाँ कुनै न कुनै एउटा एटलिस्ट वान सोल्युसन चाहिँ एक्जिस्ट गर्छ कि फ्री भेरिएबल पछि त लाइक इन्फाइनाइटली मेनी टाइपको सोल्युसन भयो नि त, त्यसमा एउटा कुनै न कुनै सोल्युसन एक्जिस्ट गर्छ है। So CI which is not zero, but हाम्रो के भयो, which is a contradiction. अब कन्ट्राडिक्सन किन थियो है? Okay, which is a contradiction. अब कन्ट्राडिक्सन किन भयो हामीले हेरौँ त। यो यहाँ जुन हामीले स्टेप गरियो, जुन कन्सिडर गरियो नि त, you one, you two, युएमहरू त के थिए हाम्रा? युएम, you two, युएमहरू हाम्रा they are the basis vectors. Basis भेक्टर्सहरू हुन् भने के हुन्छन् अरे? तिनीहरू लिनियरली इन्डिपेन्डेन्ट हुन्छन्। सो तिनीहरू लिनियरली इन्डिपेन्डेन्ट हुन्छन् भने तिनीहरूको लिनियर कम्बिनेसन गरियो भने here such that यो कसरी हुनुपर्छ, यो अल्सो कन्डिसन such that C one, C two, CI, CM equals टूको सबै के हुनुपर्छ? जिरो। किन जिरो हुनुपर्छ अरे? Because U one, U two, dash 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 युएनहरू they are the linearly independent vectors. किन लिनियरली इन्डिपेन्डेन्ट भयो भन्दा बेसिस भेक्टर्स हुन् भने तिनीहरूको डिफिनेसन नै हामीले पढेको थियौँ, basis vector are linearly independent. So यो हुनुपर्छ हाम्रो यहाँ चाहिँ, यो हुनुपर्छ। अब यसलाई हिसाब गर्दै गर्दै गएर त हामीले के फेला पारियो भने इफ यान चाहिँ यामभन्दा यान सानो रहेछ, if याम चाहिँ ठुलो रहेछ भन्दा एटलिस्ट कुनै न कुनै एक्जिस्ट गर्छ। सिआईको भ्यालु कुनै फ्री भेरिएबल हुन्छ जसले गर्दा सिआई एक्जिस्ट गर्छ। सो सिआई एक्जिस्ट गर्छ भने कन्ट्राडिक्सन भयो, त्यहाँबाट त्यो कुरा रहन्छ, त्यो कुरा हुँदो रहन्छ। देयरफोर याम चाहिँ यो कुरा is not true, यो नहुँदो रहेछ। यसको मतलब यो नहुने भए के भयो? यो नहुने भए के हुनु पऱ्यो? कि त यान चाहिँ लेस नहुने भए कि त यान ग्रेटर हुनु पऱ्यो, कि त यान इक्वल हुनु पऱ्यो। अब फेरि similarly replacing roles of B and C भन्न खोजेको अहिले हामीले यो सबै हिसाब कहाँबाट गरियो भन्दा यी पहिला युलाई भीको लिनियर कम्बिनेसनको रूपमा एक्सप्रेस गरियो, अनि युको लिनियर कम्बिनेसन कन्सिडर गरियो जसमा सी वान सी टू जिरो हुन्छ भनेर मानियो। अब ट्याक्कै यो रिभर्स गर्ने अरे क्या, यो रिभर्स गर्दा भीलाई युको लिनियर कम्बिनेसनको रूपमा लेख्ने, यहाँ सबमा के लेख्ने, अब यसलाई रिभर्स गर्दा भी वान भी टू गरेर लेख्ने अरे, अनि यसलाई नि यहाँ के को लिनियर कम्बिनेसन मान्ने, C one V one C two V two यो मान्ने अरे। यो मान्दै गर्दा हाम्रो के हुन्थ्यो, ट्याक्कै यो रिभर्स आउँथ्यो नि त। यान is less than एमलाई हामीले अब यहाँ के गरिन्थ्यो, M is less than N गरिन्थ्यो, अनि त्यो हुन्न भनेर देखाइन्थ्यो। सो यो दुइटाको रोल स्वाइप गर्दा हामीले यो कुरा गर्दै जान्थ्यो के आउँथ्यो अरे, यो दुइटाको रोल स्वाइप गरेर केही कुराहरू गऱ्यौँ भने हाम्रो M is less than N पनि के हुन्थेन, भ्यालिड हुन्थेन, यो पनि मिल्थेन। That is यहाँबाट यसले के इम्प्लाइ गर्थ्यो, M is greater or equals to N हुनुपर्थ्यो, बट यहाँबाट चाहिँ त्यो कुरा आयो एम एनभन्दा ठुलो हुन पाउन्न, अनि यहाँबाट नि फेरि के कुरा आयो, एम र एनभन्दा सानो हुन पाउन्न। त्यसो भने ओन्ली अप्सन के बाँकी रह्यो, एम र एन बराबर हुनु पर्यो। Therefore M equals to N हाम्रो थ्योरम चाहिँ प्रुभ भयो है। ओके, सो हाम्रो यो थ्योरमहरू भ्याइयो। अब कतिवटा थ्योरम छ, अब दुई तिनवटा होला अनि यो लेसन भोलि भ्याइन्छ है। सो 8 छ, 9 रहेछ, 10, 8 9 10 अनि भ्याइयो। यति दुईवटा क्वेसन तिनवटा रहेछन् ल, 3 4। अनि यहाँ यो क्वेसन टाइपहरू चाहिँ फेरि लाइक म हरेक एक कुना क्वेसन लेख्थेँ कि एकदम छोटो, त्यो धेरै छैनन्। अब भोलि चाहिँ भइन्छ है हाम्रो यो भइन्छ। अब यहाँ त्यही यो कुराहरू कन्फ्युजनलाई हेर्ने कन्सेप्ट भिडियोहरू आजको लागि यति नै भयो ल। यो थ्योरमहरू अलि राम्रोसित हेर्ने, यहाँ मार्क्स ल्याउँछन्, नत्र अब यो लेसनलाई म पछि भन्छु, स्किप पनि क्यान। ओके।